हेर्नुहोस् दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ गाडीको अवस्था एकदम अवस्था यस्तो छ। यति बेला केही देखिएको अवस्था छैन। महानगरको गाडीलाई पनि यस्तो अवस्थामा राखिएको अवस्था छ। तपाईँले देख्नुहुन्छ दमकलमाथि पनि प्रहार गरिएको अवस्था छ। आजको आन्दोलनकारीहरूले सिसा एउटा काम गर्ने अवस्थामा छैन। अनि सर किन ठेलेको? यति बेला नेपाल प्रहरीलाई घाइते बनाएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ अचेत अवस्थामा आन्दोलनकारीहरूले यस्तो गरेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीलाई यस समय प्रहरीको अवस्था प्रहरीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीलाई नै एकदम हम्मे हम्मे परिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीमाथि आन्दोलनकारीहरूले प्रहार गर्दाखेरि टाउको फुटेको अवस्था छ भने रगतहरू एकदम गइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला घर आगो लागेको अवस्थामा छ। दर्शकबिन, यति बेला घर आगो लागेको अवस्था छ, घर बलिरहेको अवस्था छ। यति बेला राजतन्त्रका राजावादीहरूले एक समय अवस्था दयनीय बनाइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्थाहरू एकदम प्रहार गरिरहेको छ। त्यहाँ घर एकदम आगो लागेको छ भने घरहरू पुरै फुटाएको अवस्था छ। अझै पनि ढुङ्गा प्रहार, घर आगो लाग्दा पनि अझै पनि ढुङ्गा प्रहार चाहिँ गरिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला। यति बेला दर्शकबिन हामी तिनकुनेमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ नेपाल प्रहरी सशस्त्रदेखि लिएर सबै व्यक्तिहरू यहाँनिर देखा परेको अवस्था छ। यहाँनिर राजावादी र राजावादीका जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरू, दुर्गा प्रसाईका व्यक्तिहरू चाहिँ यति बेला आइरहेको अवस्था छ भने यहाँनिरको व्यक्तिगत घरहरू भत्काइरहेको अवस्था छ। यहाँ ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ, धेरै ढुङ्गाहरू पनि यहाँनिर प्रहार भएको छ भने असुल ग्यासहरू प्रहार भइरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्थितिलाई जब निषेधित क्षेत्रलाई तोड्ने कोसिस गरिसकेपछि एउटा गुन्डागरी शैलीमा तोडिसकेपछि चाहिँ यस्तो अवस्था आएको हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँको घरहरू, यो घरहरू चाहिँ पुरै फुटाएको अवस्था छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो यहाँको श्रीराज भवन भनेको छ। यो पनि पुरै यहाँनिर ल हेर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ घरहरू पुरै तोडफोड गरेको अवस्था छ। यो चाहिँ स्थितिबाट चाहिँ एकदम आउट भएको अवस्था छ भने यहाँ टियर ग्यासहरू एकदम हालिरहेको अवस्था छ। टियर ग्यासहरू, असुल ग्यासहरू पुरै प्रहार गरिएको अवस्था छ। यति बेला दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला ढुङ्गा प्रहार भइरहेको अवस्था छ।
हामी तपाईँहरूलाई लाइभहरू देखाइरहेका छौँ। यति बेला टियर ग्यास र सबै गरेको यति बेला गोलीहरू प्रहार भइरहेको छ भने यहाँको घरहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँका घरहरू सबै तोडफोड भएको छ। यति बेला गणतन्त्रको विरोध गर्नको निम्ति आइपुगेका राजावादीका केही व्यक्तिहरूले यहाँको घर, यहाँको अवस्था देख्न सक्नुहुन्छ। एकदम बोर्डहरू नै च्यातिदिएको अवस्था छ, सिसाहरू फुटाएको अवस्था छ र यति बेला तपाईँले देख्न सक्नुहुन्छ पुरै अवस्था तनावग्रस्त अवस्थामा छ। प्रहरीदेखि लिएर यति बेला राजावादीका व्यक्तिहरू एकदम जुर्मुराएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अवस्था एकदम दहनीय अवस्था पुगेको छ। यहाँको घरहरू, यहाँ घरहरू जलाएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको घरहरू जलाएको अवस्था छ। घर यति बेला तिनकुनेमा तपाईँले देख्न सक्नुहुन्छ असुल ग्यासको प्रहार भएको अवस्था छ। यति बेला राजावादीहरू एकदम जुर्मुराएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो स्थिति भय भय अवस्थामा पुगेको अवस्था छ। हामी तपाईँलाई यहाँबाट लाइभ देखाइरहेको अवस्था छ। हेर्नुहोस्, यति बेला हेर्न सक्नुहुन्छ ढुङ्गा प्रहार यताबाट पनि भइरहेको अवस्था छ। यति बेला तिनकुनेमा छौँ हामी। यति बेला तिनकुनेमा तपाईँले देख्न सक्नुहुन्छ राजावादी र नेपाल प्रहरीको एकदम भिडन्त अवस्था परेको अवस्था छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरी ट्राफिकको बिट पनि यहाँनिर जलाइएको अवस्था छ र ढुङ्गा प्रहार गरिएको अवस्था छ। ढुङ्गा त्यत्तिकै उता ढुङ्गा त्यत्तिकै प्रहार गरिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इट्टा त्यत्तिकै आइरहेको छ भने ढुङ्गाहरू त्यत्तिकै आइरहेको छ। त्यहाँबाट दमकल आइरहेको छ, उता घर आगो लागेको छ, त्यहाँ दमकल आइरहेको छ। त्यहाँ दमकललाई पनि जान दिइरहेको अवस्था छैन। त्यो बेला तपाईँले देख्नुहुन्छ दमकललाई पनि जान दिइरहेको अवस्था छैन। यति दमकललाई पनि जान दिइरहेको अवस्था छैन। यति बेला स्थिति अवस्था
नेपाली सपुत चाहे त्यो प्रहरीको पक्षबाट होस् या त फेरि राजावादी पक्षबाट होस्, हाम्रो दाजुभाइ नेपाली दिदीबहिनी आज लडिरहेका छन्, मूर्छित भइरहेका छन्। यसको जिम्मेवारी कसले लिन्छ? यसको जिम्मेवारी कसले लिन्छ? यो हेर्नुहोस्, यो हेर्नुहोस् हाम्रो दिदीबहिनीहरूलाई आजको अवस्थामा, आजको यो अवस्था हेर्नुहोस्। यो दृश्यको जिम्मेवारी कसले लिने? यो दृश्य
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला एपिएफले पानीले घरलाई नियन्त्रण गरेको अवस्था छ। घर एकदम दुईटै घर आगो लगेको अवस्था छ भने यति बेला नेपाल प्रहरी सशस्त्रले एकदम पानीहरू निभाउन खोजिरहेको अवस्था छ। यति बेला यहाँनिर मान्छे पनि हुन सक्ने अवस्था देखिएको छ। यति बेला देख्न सक्नुहुन्छ यति बेला प्रहरीले नियन्त्रणमा लिने अवस्था गरिरहेको छ भने यति बेला दमकल छिरिएको अवस्थामा छैन। यति बेला हामी तिनकुनेको मेन घरमा छौँ। यो घर एकदम आगो लागि भइरहेको अवस्था छ भने यहाँनिर एपिएफ र नेपाल प्रहरीले आगोलाई नियन्त्रण गर्ने गरिरहेको छ, पानीको फोहोरहरू हानिरहेको अवस्था छ भने योभन्दा अगाडि आएको दमकललाई, महानगरको दमकललाई चाहिँ दमकलै राख्न दिइरहेको अवस्था थिएन, आगो लगाइसकेको अवस्था थियो भने दमकललाई पनि हानिरहेको अवस्था थियो। यो घर एकदम यो समयमा घर नियन्त्रण बाहिर छ, माथिबाट पानी हालिरहेका छन् भने दुईटा घरहरू एकदम आगो बलिरहेको अवस्था छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष यहाँबाट देखाइरहेका छौँ। हेर्दा हेर्दै घर जलिरहेको अवस्था छ। यति बेला नेपाल प्रहरी र सशस्त्रले घरहरू निभाइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। अब यसको जिम्मा कसले लिने हो? नेपाल सरकारले लिने हो या राजा पार्टीका राजतन्त्रले लिने हो या गणतन्त्रले लिने हो? यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदम दहनीय अवस्था छ, घर एकदम आगो लागि भइरहेको अवस्था छ।
सोध्न चाहन्छु गणतन्त्रवादी दललाई, म सोध्न चाहन्छु राजावादीलाई, म सोध्न चाहन्छु नेपाल प्रहरीलाई, म सोध्न चाहन्छु सशस्त्र प्रहरी बललाई, सोध्न चाहन्छु गृह प्रशासनलाई, यसको जिम्मेवारी कसले लिन्छ? यो घर आज यहाँ कतिको क्षति भएको छ, कयौँ लाखको सामान जलेका होलान्, ज्यान धनको क्षति भएको भए, ज्यानकै क्षति भएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो? यद्यपि अहिले मैले भित्रको जानकारी पाइसकेको छैन, यहाँ ज्यान गएको छ छैन हामीलाई थाहा छैन, तर धन त क्षति भएको छ। यो धन त क्षति भएको तपाईँले प्रश्न देखिराख्नु भएको छ। सिसाहरू हेर्नुहोस् त, यी सिसाहरू चकना
दर्शकबिन, यति बेला हामी तिनकुनेमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ आन्दोलनकारीहरूले र गणतन्त्रवादीबाट आएका जति पनि गणतन्त्र फाल्नुपर्छ भनेर आएका राजाका जति पनि राजा पार्टीहरूले तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो गरिएको अवस्था छ, रोडहरूको अवस्था यस्तो छ, दयनीय छ भने घरमा आगो लागि भएको छ। प्रहरी प्रशासनदेखि लिएर आम जनता नै मरिरहेको अवस्था छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था हेर्दाखेरि एकदम नाजुक अवस्था छ, एकदम दहनीय अवस्थामा छ भने तपाईँले देख्न सक्नुहुन्छ यति बेला एपिएफको टोली, नेपाल प्रहरीदेखि लिएर सबैमाथि हमला भएको अवस्था छ। यति बेला यसको जिम्मा कसले लिन्छ? गणतन्त्रवादीले लिन्छ या राजावादीले लिने हो या सरकारले लिने हो? अब यो देख्नलाई बाँकी नै अवस्था छ भने यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था सृजना भएको छ। यो अवस्थामा धेरै अहिले पनि अर्को घाइतेलाई लिएर आइरहेको अवस्था छ, घाइते यहाँनिर धेरै भइरहेको अवस्था छ भने अर्को फेरि पनि यहाँ गणतन्त्र फाल्नको निम्ति यहाँनिर लागि परेका राजतन्त्रका राजावादीदेखि लिएर त्यसपछि आएर नेपाल प्रहरीबीच मतभेद भएको छ भने यहाँ हानहान भएको अवस्था छ, पिटापिट भएको अवस्था छ, घर भत्काएको अवस्था छ, घर आगो लागि भएको अवस्था छ भने यहाँनिर राजा ल्याउनको निम्ति, राजावादीको निम्ति चाहिँ यहाँनिर अवस्था सृजना भएको छ। महानगरको हेर्नुहोस् गाडीलाई पनि यस्तो अवस्था छ, एउटा दमकलमाथि एउटा यतिको गर्नसम्म पछि परेनन् आजका आन्दोलनकारीहरूले। यो घर योभन्दा अगाडि नै नियन्त्रणमा आउने अवस्था थियो। त्यो बेला जब महानगरले गाडी पठाएको थियो, महानगरको गाडीलाई पनि बिच बाटोमा यसरी प्रहार गरिसकेपछि, ढुङ्गामुढा गरिसकेपछि महानगरको गाडी पनि यस्तो अवस्थामा छ र सिसाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला सिसाहरू पनि फुटिएको अवस्था छ। तपाईँ पनि अगाडिबाट खिच्नु न दाइ यार। यो चाहिँ तिनकुनेमा आज भएको ठाउँ उहाँ हो। यहाँ यसरी आगो लागि भएको अवस्था छ भने यति बेला नियन्त्रणमा आएको अवस्था छ। यो चाहिँ तिनकुनेको यो घर आजको आन्दोलन कार्यदेखि लिएर सबैले यो देख्दा यस्तो अवस्थामा